नमस्ते। आज फेरि नेपालको शेयर बजारमा उतार चढाव देखियो। आखिर बजार किन घट्यो त? अनि अबको बाटो के हुन सक्छ? ल, आजको बजारलाई अङ्क र विश्लेषणबाट अलि गहिरिएरै बुझ्ने कोसिस गरौँ।
बजार त रातोमा बन्द भयो, तर सवाल यो हो कि के यो एउटा सामान्य करेक्सन मात्र हो वा कुनै ठूलो परिवर्तनको संकेत? यसको जवाफ पाउनलाई आजको कारोबारको तथ्याङ्कलाई नजिकबाट हेर्नै पर्छ।
ल, आजको मुख्य अङ्कबाट सुरु गरौँ है त। नेप्से परिसूचक आज बन्द भयो 2683.15मा।
यो भनेको हिजोको तुलनामा 12.58 अङ्क अर्थात् झन्डै झन्डै आधा प्रतिशतको गिरावट हो। तर यहाँ एउटा एकदमै चाखलाग्दो कुरा छ। आजको कुल कारोबार भयो 8.63 अर्ब रुपैयाँ, जुन निकै राम्रो हो। यसले के देखाउँछ भने बजार घटे पनि लगानीकर्ताको सहभागिता चाहिँ एकदमै बलियो छ। तर प्रश्न के हो भने यो कारोबार बिक्रीको चापले गर्दा भएको हो वा खरिद गर्ने अवसरको रूपमा?
ल, अब अलिकति गहिरिएर हेरौँ। आजको यो मूल्यको उतार चढावले खासमा भन्न के खोज्दैछ? यसका लागि दैनिक चार्टको ढाँचालाई विश्लेषण गरौँ।
प्राविधिक भाषामा भन्दा आज बजारले एउटा महत्त्वपूर्ण ढाँचा बनाएको छ, जसलाई भनिन्छ बेरिस क्यान्डल। अब यो भनेको के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा बजार जतिमा खुल्यो नि, त्योभन्दा तल गएर बन्द भयो। यसले बिक्री गर्नेहरू हावी भएको प्रष्ट संकेत गर्छ। भनेपछि सारमा के देखियो भन्दा आजको लडाईँमा किन्नेभन्दा बेच्नेहरू नै बलिया देखिए र उनीहरूले नै बजारलाई तल ताने।
यो संकेतले बजारलाई एउटा दोधारको स्थितिमा ल्याएर उभ्याएको छ। पछिल्ला केही हप्तादेखि जुन एउटा रफ्तारमा बजार अघि बढिरहेको थियो नि, हो, त्यो रफ्तारमा चाहिँ अब ब्रेक लागेको जस्तो देखिन्छ।
ल, अब अझै केही प्राविधिक सूचकहरू हेरौँ जसले बजारको मोमेन्टम अर्थात् गति कस्तो छ भनेर बताउँछ। यहाँ हेर्नुहोस् है, आरएसआई, जसले बजारमा खरिद वा बिक्रीको चाप नाप्छ, त्यो अहिले सामान्य स्तरमा छ। मतलब बजार न धेरै महँगो भएको अवस्थामा छ, न धेरै सस्तो। त्यस्तै म्याकडी, जसले बजारको गति देखाउँछ, त्यसले चाहिँ बजार माथि जाने जुन गति थियो नि, त्यो अलि सुस्ताएको संकेत गरिरहेको छ। समग्रमा भन्नुपर्दा यी सूचकहरूले आत्तिहाल्नुहोस्, बेचिहाल्नुहोस् भनिरहेका छैनन्, तर होसियार हुनुहोस् है भन्ने संकेत चाहिँ पक्कै दिइरहेका छन्।
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, बजार अब कता जाला त? यसको लागि हामीले केही मुख्य स्तरहरूलाई ध्यान दिनै पर्छ।
यो तालिकाले बजारको लडाईँको मैदान कहाँ छ भनेर देखाउँछ। सिधा भाषामा बुझौँ है। बजारको लागि एउटा भुइँ छ जसलाई सपोर्ट भनिन्छ, त्यो हो 2580को आसपासको क्षेत्र। यहाँ आएपछि खरिदकर्ताहरूले बजारलाई थाम्ने प्रयास गर्न सक्छन्। अनि बजारको लागि एउटा छत छ जसलाई रेजिस्टेन्स भनिन्छ, त्यो हो 2760को क्षेत्र। यहाँ पुगेपछि बिक्रीकर्ताहरू फेरि सक्रिय हुन सक्छन्। अबको खेल यही भुइँ र छतको बीचमा हुनेवाला छ।
ल, यी सबै कुरालाई जोडेर हेर्दा अब आउने दिनहरूमा के हुन सक्छ त? दुईवटा मुख्य सम्भावनाहरू देखिन्छन्।
पहिलो अवस्था, यदि बजारले त्यो 2580को भुइँलाई तोडेन, त्यहीँबाट फर्क्यो भने हामीले बजार फेरि 2760को छततिर उक्लिएको देख्न सक्छौँ। तर दोस्रो अवस्था, यदि बजारले त्यो भुइँलाई थाम्न सकेन र तल झर्यो भने गिरावट अझै गहिरिन सक्छ र बजार 2545को आसपाससम्म पनि पुग्न सक्छ।
त्यसो भए अब गर्ने के त? मुख्य कुरा भनेको यी दुई स्तरहरूमा एकदमै चनाखो भएर हेर्ने हो। तल 2580 र माथि 2760। बजारले कुन चाहिँ स्तरलाई बलियो कारोबारका साथ तोड्छ, अर्को दिशा त्यतैतिर तय हुने सम्भावना एकदमै धेरै छ। त्यसैले हतारमा कुनै निर्णय लिनुभन्दा बजारले कुन बाटो समात्छ भनेर पर्खनु नै अहिलेको लागि सबैभन्दा उत्तम रणनीति हुन सक्छ।
अहिलेको अवस्था हेर्दा बजार साँच्चै एउटा रोमाञ्चक मोडमा छ। एउटा ठूलो चालको लागि मैदान तयार भइसकेको छ। अब हेर्नु यो छ कि आउँदो लडाईँ बजारलाई माथि लैजाने साँडेले जित्छ वा तल झार्ने भालुले।